हामी जनप्रतिनिधि पनि पर्फेक्टली 100% यो गरेको कुरा सही भनेर जानेका हुँदैनौँ। नियम कानुनले गर्दै जाने हो, कहिले कमी कमजोरी हुन्छ त्यसलाई हामी सच्याएर हिँड्ने हो। विधि र विधान संस्थाको नियममा हामी चल्नुपर्छ।
विभिन्न खालका नकारात्मक सन्देशहरू, नकारात्मक समाचारहरू हामीले हेर्दै गर्दा।
राजनीतिमा प्रभाव रहेका व्यक्तिहरू पनि सहकारी ठगीमा संलग्न रहेका घटनाहरू सार्वजनिक भइरहेको परिप्रेक्ष्यमा।
212वटा सहकारीहरू मकवानपुर जिल्लामा छन्। ती 212वटा मकवानपुर जिल्लामा रहेका सहकारीमा को साधारण सभा भन्दा यो सहकारीको साधारण सभा सदैव उत्कृष्ट रहेको मैले बुझेको छु।
सम्पूर्ण हेटौँडावासीको बचतकर्ताहरूले बचत संरक्षण हुनुपर्छ, सुरक्षित हुनुपर्छ र अन्याय उहाँहरूलाई पार्नु हुँदैन।
मकवानपुर जिल्लाको हेटौंडा उपमहानगरपालिका जो चुरे श्रृङ्खला र महाभारत श्रृङ्खलाको बीचमा अवस्थित छ, सामरिक दृष्टिकोणले पनि चीन र भारतसँग जम्मा 40 किलोमिटर र चीनसँग जम्मा 195 किलोमिटरको दूरीमा रहेको हाम्रो उपमहानगरपालिका कर्णावती नदीको यो तटमा यो कार्यक्रम गरिरहेका छौँ। यो कार्यक्रम गणपति बाबा बचत तथा ऋण सहकारी संस्थाको कार्यक्रमलाई यहाँहरूले अन्तर्हृदयदेखि नै खुसी भएर उपस्थित हुनुभएकोले हामी उत्साहित भएका छौँ।
म मकवानपुर उद्योग वाणिज्य सङ्घको अब 18 दिने मात्रैको वरिष्ठ उपाध्यक्ष अनिल अग्रवालको तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम त यो गणपति सहकारी बचत तथा ऋण सहकारी संस्थाको 13औं वार्षिक साधारण सभाको सभ्य एवं भव्य सफलताको शुभकामना दिन चाहन्छु। हामीले देखेका छौँ गणपति सहकारीको जस्तो भव्य एवं सभ्य यो वार्षिक साधारण सभा धेरै अघि पूर्ववक्ताले भन्नुभयो 212वटा सहकारीहरू मकवानपुर जिल्लामा छन्। ती 212वटा मकवानपुर जिल्लामा रहेका सहकारीमा को साधारण सभा भन्दा यो सहकारीको साधारण सभा सदैव उत्कृष्ट रहेको मैले बुझेको छु। म उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन पनि चाहन्छु। केही दिन अगाडि म यो संस्थाको शेयर सदस्य भएको हुनाले पनि मैले थाहा पाएको थिएँ, हेटौंडा उपमहानगरपालिकाद्वारा हेटौँडामा भएका सहकारीहरूको मूल्याङ्कन गर्दाखेरि आर्थिक सुशासनमा दोस्रो पर्नु भएको छ। म फेरि पनि यो गणपति सहकारीलाई हार्दिक बधाई एवं अग्रिम शुभकामना पनि दिन चाहन्छु। अर्को पटक आर्थिक सुशासनको मूल्याङ्कन हुँदाखेरि यो सहकारीले प्रथम स्थान पाओस् भनी फेरि पनि म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। आज यो मैले एउटा मञ्च पाएको छु। यो मञ्चमा मैले दुईजना मित्रहरूलाई बधाई दिने मौका पनि पाएको छु। मैले नेपाल घर जग्गा तथा आवास विकास महासङ्घका अध्यक्षमा यही गणपति सहकारीका निवर्तमान अध्यक्ष आदरणीय ध्रुव घिमिरेज्यू महासङ्घको अध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुभएको छ। म उहाँलाई पनि यही मञ्चबाट हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। त्यस्तै नेपाल पत्रकार महासङ्घ मकवानपुरका अध्यक्षमा अत्यधिक बहुमत ल्याई ध्रुव अधिकारीज्यू र उहाँको टिमले बालकृष्ण अधिकारीज्यूलाई म र उहाँको टिमलाई हार्दिक बधाई तथा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामी मकवानपुर उद्योग वाणिज्य सङ्घ सहकारीहरूसँग धेरै नजिक भएर निहालिरहेका हुन्छौँ। हामीसँग के कुरो आएको छ भने सहकारीहरू अहिले बैङ्कभन्दा पनि राम्रो काम गरिरहेको छ। उपभोक्तालाई होस् तथा साना व्यवसायी होस्, सहज रूपमा सहकारीले बैङ्क सरह ऋण दिइरहेको छ। कुनै पनि बिना झन्झिटोलो, बिना झन्झट सजिलोसँग सहकारीले ऋण उपलब्ध गराइरहेको छ। म यसमा सम्पूर्ण सहकारीको साथसाथै गणपति सहकारीलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। सहकारीहरूले वास्तवमा भन्यो भने अहिलेको आर्थिक मन्दीको बेलामा सहकारीहरूले नै हाम्रा व्यवसायीहरूलाई धानी दिएको छ। बैङ्कमा जाँदा घर जग्गा पनि धितो राख्नुपर्ने अनि एउटा 10 लाख रुपियाँ लोन लिनको लागि पनि हामी एक महिनासम्म कुर्नुपर्छ। तर सहकारीमा जानुहोस्, कागज प्रक्रिया मिलेको छ भने उहाँले 3 दिनभित्र लोन दिइरहेको अवस्था छ। म यही कारणले पनि म सहकारीहरूसँग एकदमै प्रभावित छु र उहाँहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
म धेरै बोल्न चाहन्न। यो गणपति सहकारीको 13औं वार्षिक साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय सहकारी।
हेटौंडा उपमहानगरपालिका वडा नम्बर 1 र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई सहकारीमय न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सम्पूर्णमा जय सहकारी। म सर्वप्रथम सहकारी संस्थाको 13औं वार्षिक साधारण सभा भव्य एवं सभ्य तरिकाले सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र देशव्यापी रूपमा सहकारी संस्थाको विभिन्न खालका नकारात्मक सन्देशहरू, नकारात्मक समाचारहरू हामीले हेर्दै गर्दा एउटा आशा लाग्दो भरलाग्दो सहकारीको रूपमा यस हेटौंडा उपमहानगरपालिका क्षेत्रमा सञ्चालनमा रहेको यस गणपति बाबा बचत तथा ऋण सहकारी संस्थाले गत आर्थिक वर्षसम्म 7.5 करोड रुपियाँ ऋण लगानी र त्यस्तै गरी सेयर पुँजीमा 1 करोड 60 लाख रुपियाँ सङ्कलन गर्दै करिब जगेडा कोषमा 38-40 लाख रुपियाँ चाहिँ जगेडा कोषमा राख्न सफल भएकोमा म पनि एउटा सहकारी कर्मी र लामो समयदेखि सहकारी क्षेत्रमा लागेको एउटा सहकारी कर्मीको हैसियतले म सहकारीका सम्पूर्ण सञ्चालक समितिका अध्यक्ष एवं कार्य समिति सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईँ सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यो सहकारी संस्था सरकारको 3 खम्बे आर्थिक नीति अनुसार सञ्चालनमा भइरहेको छ र त्यसमा पनि यस सहकारी संस्थालाई अगाडि बढाउनको लागि सहकारीको सञ्चालक समिति, सेयर सदस्य र कर्मचारीहरूको अहम भूमिकाको कारणबाट मात्रै अगाडि बढ्न सक्छ भन्ने कुरा हामीले विश्वास गर्नुपर्ने हुन्छ। इमान्दार सेयर सदस्य, कर्तव्यनिष्ठ कर्मचारी र मेहनती कार्य समिति सबैको एकमुष्ट प्रयासले मात्रै सहकारी संस्थालाई अब अत्यन्तै मजबुत ढङ्गले अगाडि बढाउन सक्छ भन्ने विषयमा हामीसँग दुई मत छैन। त्यस कारणले गर्दा आफूले लिएको कर्जालाई नियमित ब्याज र सामा बुझाउने, बचतकर्ताहरूले नियमित बचत गर्ने, कर्मचारीहरूले त्यसको हिसाब चुस्त दुरुस्त तरिकाले राख्ने र कार्य समितिले अनधिकृत रूपमा ऋण प्रवाह गर्ने कार्यलाई चाहिँ निरुत्साहित गर्न सकियो भने सहकारी संस्था साँच्चै अब्बल सहकारी संस्थाको रूपमा अगाडि बढ्न सक्छ र यस सहकारी संस्थाले चालेका हरेक गतिविधिमा आफ्नो तर्फबाट सहयोग र सद्भाव हुने।
हाम्रो प्रमुख अतिथिज्यू आइसक्नु भएको छ। यहाँहरूले सबैले यथास्थानबाट ताली बजाइदिनु होला। उताबाट उता। हामी कार्यक्रम उद्घाटन गरिरहेका छौँ। यो उद्घाटन हुँदै गर्दा यथास्थानबाट उभिएर यो उद्घाटनको भव्य र सभ्य स्वागत गरिदिन अनुरोध गर्दछु आदरणीय सेयर सदस्यज्यूहरूलाई र तथा प्रमुख अतिथिज्यूलाई आसन ग्रहण गर्नुभन्दा अगाडि एकछिन दिदी त्यतै राख न। आसन ग्रहणभन्दा अगाडि यहाँ हाम्रो उद्घाटनको अर्को पनि काम बाँकी छ। यो हामीले प्रत्येक साल गर्दै गरेको यो बेलुन उडाएर उद्घाटन गर्ने कार्यक्रम पनि छ। यो सम्बन्धी सबैले आफ्नो आफ्नो मोबाइलको क्यामेरा ठिक गर्नुहोला। सबैभन्दा राम्रो जसको टिकटक आउँछ यो बेलुन उडाउँदा त्यसलाई हामीले पुरस्कारको पनि व्यवस्था गरेका छौँ। आदरणीय सेयर सदस्यज्यूहरूलाई अर्को वर्षको साधारण सभा नभएसम्म यो ब्यानर कतै भेटियो भने यो ब्यानर ल्याएको व्यक्तिलाई पनि हामीले पुरस्कारको व्यवस्था गरेका छौँ। अलि खुल्ला ठाउँमा लानुहोला। अध्यक्ष बिस्तारै बिस्तारै जान्छ, ओढाउँछ। ठिक छ, ठिक छ, धन्यवाद। ल धन्यवाद। ल ल सुरु।
हेलो, हामी माझ आजका प्रमुख अतिथि हेटौंडा उपमहानगरपालिकाका श्रद्धेय मेयर मिना कुमारी लामाज्यूको उपस्थिति भइसकेको छ। उहाँको आसन ग्रहण सँगसँगै कार्यक्रम उद्घाटन पनि भइसकेको छ। उहाँलाई हार्दिक स्वागत गर्दै म मन्तव्यको अन्तिम क्रममै थिएँ र सम्पूर्ण सेयर सदस्य, सञ्चालक समिति र कर्मचारीको संयुक्त प्रयासबाट यस सहकारी संस्थालाई आजको दिनभन्दा धेरै अगाडिसम्म पुर्याएर जुन यसको लक्ष्य उद्देश्य छ हासिल गर्न यहाँलाई सफलता मिलोस् भन्दै आजको यो 13औं वार्षिक साधारण सभा पूर्ण सफलताको शुभकामना सहित आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्कार, जय सहकारी।
यसका उच्च पदस्थ अधिकारीहरू वा राजनीतिमा प्रभाव रहेका व्यक्तिहरू पनि सहकारी ठगीमा संलग्न रहेका घटनाहरू सार्वजनिक भइरहेको परिप्रेक्ष्यमा अहिले गणपति बचत तथा ऋण सहकारी संस्थाको यो 13औं वार्षिक साधारण सभा हामीले मनाइरहँदाखेरि यो सहकारी संस्थाको अहिलेको अवस्थालाई हेर्दा एउटा चाहिँ जुन खालको चाहिँ सहकारी संस्थाले जुन उद्देश्य अनुसार सिद्धान्त, सहकारीको सिद्धान्त, नीति र विधिलाई फलो गर्दै सञ्चालन भइरहेको छ र त्यो कारणले गर्दाखेरि तपाईँ हामी सम्पूर्ण सेयर सदस्यहरूको लगानीलाई सुरक्षित गर्न सफल भएको छ। यो अवसरमा म संस्थालाई हार्दिक बधाई पनि भन्न चाहन्छु। हेटौंडा उपमहानगरपालिकाले यी संस्थाहरूको चाहिँ हाम्रो यो सहकारी संस्थाहरूको अनुगमन पनि गरिरहेको छ। यसको नियमन गर्ने निकाय भएको हिसाबले हेटौंडा उपमहानगरपालिकाले जुन खालको अभिभावकत्व लिइरहेको छ त्यसमा पनि म आगामी दिनमा पनि त्यसको निरन्तरताको लागि पनि म हार्दिक चाहिँ आग्रह गर्न चाहन्छु। सहकारी संस्थाहरू सबै खराब छैनन्। सहकारीका सिद्धान्तबाट चलेका सहकारी संस्थाहरूले धेरै खालका चाहिँ समस्याहरू समाधान गरिराखेको छ। बचतकर्ताहरूलाई ऋण लिनका लागि चाहिँ धेरैभन्दा धेरै सहज वातावरण बनेको छ। हिजो ऋण लिनका लागि चाहिँ समाजमा जुन खालको चाहिँ ऋण दिएर सामन्त प्रथाहरू चलिरहेका थिए ती कुरीति र कुसंस्कारलाई पनि सहकारीले अन्त गरेको छ र सहकारीमा आबद्ध भएकाहरूले थोरै पुँजीबाट व्यवसाय सञ्चालन गरेर उद्यमी बन्ने अवसरहरू सिर्जना गरेको छ। त्यसकारण सहकारी संस्थाहरूको व्यथितिलाई मात्र होइन, हामीले सञ्चार माध्यममा आफैले पनि सञ्चारकर्म गरिरहँदाखेरि धेरै त्यस्ता समाचारहरू हामीले लेखेका छौँ, तर समाजमा छिट्टै बिक्ने भनेका नेगेटिभ कुराहरू छिटो बिक्दो रहेछ, पोजिटिभ कुराहरू त्यति धेरै बिकिरहेको अवस्था छैन। तर सहकारीले धेरै चाहिँ समाजमा परिवर्तन लिएर आएको छ, समाजको आर्थिक विकासमा धेरै खालको महत्त्वपूर्ण योगदान खेलेको छ। गणपति बाबा सहकारी पनि त्यस्तै सहकारीहरूको चाहिँ संस्कारयुक्त विधि र सिद्धान्तलाई फलो गर्ने सहकारीको रूपमा युग युगान्तरसम्म अगाडि बढिरहोस्, यही भन्दै आफ्नो शुभभावना व्यक्त गर्न चाहन्छु र यो गणपति बाबा सहकारी संस्थाको 13औं वार्षिक साधारण सभा भव्यतापूर्वक सम्पन्न होस् भन्ने शुभभावना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
भएका छाता सङ्गठनका प्रतिनिधिज्यूले पनि भनिसक्नु भएको छ, हामीले जुन विश्वासका साथ शेयर सदस्यहरू बनाएका छौँ, समाजलाई जोडेका छौँ, सहकार्य गरेका छौँ, साझेदारी गरेका छौँ, मन मात्रै होइन, तपाईँहरूले आर्थिक पनि यहाँनिर जोड्नु भएको छ, भौतिक रूपमा पनि तपाईँले सम्बन्ध गाँस्नु भएको छ र समाजमा विश्वासको एउटा अरू अग्रगामी भूमिका निर्वाह गरिरहनु भएको छ सहकारीले। यो कायम भएन भने र तपाईँहरूको माझबाट पनि विश्वास गुम्यो भने सम्पूर्ण सङ्घ संस्था त्यति मात्रै होइन, सरकारले त्यसलाई नियमन गर्ने पाटोमा कमजोरी देखायो भने सरकारसँग पनि जनताको विश्वास घट्छ। त्यस कारणले सहकारी सङ्घ संस्था सञ्चालन गर्नु भनेको समाजको आधार बनाउने हो, समाजको विश्वास जोड्ने हो, समाजको मन जोड्ने हो, समाजको चाहिँ भौतिक रूपमा सहकार्य गर्नका लागि एउटा रूप घर निर्माण गर्ने हो। त्यस कारणले विधि र विधान संस्थाको नियममा हामी चल्नुपर्छ र गणपतिलाई पनि म यही भन्न चाहन्छु, आज एउटा उग्र रूपमा हामीले पूर्व गृहमन्त्री भइसक्नु भएको, मन्त्री भइसक्नु भएको प्रतिष्ठित व्यक्तिहरू पनि सहकारीको बदनाममा राज्यको कानुनको दायरामा आउनु परेको अवस्था छ। यो भनेको हामीले एक अर्कालाई विश्वास गुमाउने हो, संस्थाप्रति विश्वास गुमाउने हो। होला एउटा व्यक्तिले गल्ती गर्दा राज्यले त्यसलाई सजाय दण्ड देला, तर त्यो सहकारीमा, त्यो संस्थामा आबद्ध भइरहेको अथवा विशेष गरी सहकारीमा बचत गरिरहेको व्यक्तिले उसले रकम फिर्ता पाउँछ नि त। अब हामीलाई त्यहाँनिर चुनौती छ। होला 10 वर्ष जेल एउटा संस्थाको सहकारीको व्यक्ति जेल पर्ला, राज्यको कठघारमा उभिएला, तर उसले गरेको गल्ती साथसाथै बचत गर्ने जुन मन विश्वास सहकारीले दिएको छ उसले पनि सजाय भोग्ने सडकमा रोइरहेको अवस्था छ, मरिरहेको अवस्था छ, गिटगिटाइरहेको अवस्था छ। बुढेसकालमा मैले चाहिँ उपभोग गर्छु भनेर बचत गरिरहेको आज बचतकर्ता रोइरहेको अवस्था छ। त्यस कारणले सजाय र दण्ड भन्ने कुरा एउटा पाटो हो, तर सहकारीमा बचत गर्दैमा आम नागरिक रुनुपर्ने, सडकमा बेहाल हुनुपर्ने अवस्था यो सिर्जना भएको छ। म चाहन्छु हेटौँडा उपमहानगरपालिकाको यो प्रमुखको हैसियतले सम्पूर्ण हेटौँडावासीको बचतकर्ताहरूले बचत संरक्षण हुनुपर्छ, सुरक्षित हुनुपर्छ र अन्याय उहाँहरूलाई पार्नु हुँदैन र यो अन्याय गर्नेलाई पनि हामी हेटौँडा उपमहानगरपालिका छोड्दैनौँ। मैले देखिसकेको छु थुप्रै सहकारीहरू हामीले खोतल्नलाई हामीले यसलाई हेर्न थालिसकेका छौँ। धेरै सहकारीहरूलाई पनि हामी अब नियमन गर्ने पाटोमा गइरहेका छौँ र कति सहकारीहरूको कमी कमजोरी त्रुटिहरू हामीले भेटाएका छौँ। हामीले आन्तरिक रूपमा मिलाउँदै दण्ड सजायको पाटो एकातिर होला हामी दिन्छौँ, तर बचत गर्दैमा बचतकर्ताहरूलाई दण्ड सजाय आँसुको धारा हामी जोगाउन चाहँदैनौँ। उहाँहरूले नेतृत्व गरिरहनु भएको, सहकारी चलाइरहनु भएको जिम्मेवारी व्यवस्थापक कर्मचारी साथीहरूले पनि त्यो सन्देश उहाँहरूले पनि त्यो बचतकर्ताहरूलाई सुरक्षा दिने, उहाँहरूलाई विश्वास दिलाउनका लागि उहाँहरूको जेल जात्रासम्म पनि हामीले असुलेर बचत चाहिँ कर्ताहरूका लागि हामी बचत फिर्ता गर्ने, विश्वास दिलाउने काम गरिरहेका छौँ। म यो सहकारीमा आज यो पनि जानकारी गराउँदै जुन गणपति बाबाले एउटा सम्पूर्ण हेटौँडावासीहरूलाई मन जोड्ने काम गरिरहेको छ। पहिला ध्रुवजीले यसलाई नेतृत्व गर्नुभएको थियो, उहाँ आफै व्यवसायी तलसम्म एउटा लोकप्रिय चाहिँ एउटा युवा पनि हो। त्यसरी आज कमलजी हुनुहुन्छ जुन एउटा भद्र विश्वासिलो सबैजनाले रुचाएको व्यक्तित्व पनि हो र उहाँको टिमले अहिले नेतृत्व गरिरहँदा मलाई त्यो शङ्काको घेराभित्र तपाईँहरू हुनुहुन्न र तपाईँहरूलाई मलाई विश्वास छ जुन युवाहरूले तपाईँहरूलाई आज महासङ्घको जुन व्यवसायको रूपमा ध्रुवजीलाई यहाँ उभाएको छ, हेटौँडाको ठुलो चाहिँ मलाई then छ, युवाहरूको then छ, सबै युवाहरूले मन पराएको चाहिँ एउटा युवा नेता हो। मैले यही तर्फबाट म एकदम हार्दिक बधाई दिन चाहन्छु। हामीले यो क्षेत्रमा हेटौँडालाई अब हामी जुन एउटा बजार भनेर भन्थ्यौँ यो सहरीकरण हुँदै पनि गएको छ। अब जुन अपार्टमेन्ट कोलोनीको अवधारणा गरेर लैजाने, र हामीले 16, 17, 18 नम्बरलाई पुलिङ जग्गा पुलिङको चाहिँ अवधारणा पनि नीतिगत रूपमा पास गरेर पनि हामीले गइसकेको हिसाबले सहरीकरणबाट यसलाई लैजाने हामी सुरु गरिसकेका छौँ। नीतिगत रूपमा करको कुरामा हामीले समन्वय गर्ने कुरामा तपाईँलाई लागेको बाधा अड्चन फुकाउने कुरामा म सधैँ तपाईँहरूसँग पोजिटिभ छु। तपाईँहरूसँग म यो प्रतिबद्धता पनि गर्न चाहन्छु। कुनै समयमा तपाईँहरू पनि आवेगमा आउनुभयो, मलाई पनि धेरैले सुनाएका हुन्छन्, कुराहरू सुनाएका हुन्छन्, कुराहरू सुनिरहेका चाहिँ हुन्छु। त्यो भएको भएर कुनै समयको कुराहरूलाई पनि त्यो एउटा समय थियो भनेर तपाईँले पनि छोड्नु पर्यो, ध्रुवजीहरूले कमलजीहरूले पनि छोड्नु पर्यो। मलाई त के चाहना थियो भने मैले गरेको काम दोहोऱ्याएर गर्नु नपरोस्, मैले गरेको काम निर्णय दोहोऱ्याएर फेरि निर्णय नगर्नु नपरोस्, त्यसलाई बदर गर्नु नपरोस् भनेर चाहिँ सोचेर निर्णय गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई छिटो सेवा चाहेको हुन्छ, छिटो गर्दै हुन्छ भन्ने कुरा हुन्छ, त्यो कुरा मात्रै नमिलेको हो। आज हामीलाई निर्णय गरिसकेपछि कति पालिकाहरूले त्यसलाई संशोधन गर्नु पर्यो, मिलाउनु पर्यो, त्यो कामै हुन सकेन। तर हेटौँडाले गरेको निर्णय आजसम्म हामीले फिर्ता गर्न सकेका छैन। करको कुरामा किन नहोस्, कर चाहिँ विवाद भयो, ठुलो विवाद भयो, आन्दोलन भयो, कहिले जग्गाको विवाद, कहिले करको विवाद, मैले खेपिरहेको छु, मलाई सिकाइ पनि रहनु भएको छ, हामी सिकि पनि रहेछौँ। हामी जनप्रतिनिधि पनि पर्फेक्टली 100% चाहिँ यो गरेको कुरा सही भनेर जानेका हुँदैनौँ। नियम कानुनले गर्दै जाने हो, कहिले कमी कमजोरी हुन्छ त्यसलाई हामी सच्याएर हिँड्ने हो। त्यो भएको भएर करको कुरोको विषयमा पनि कुरा ठुलो उठ्यो, हामीले पनि धेरै कुरा सिक्यौँ र नाग हेटौँडावासीले पनि जान्नुभयो। र नितान्तमा होइन है संस्थागत, आज म मेयर छु हेटौँडाको, भोलि मेयर हुने कमलजी नै हो, ध्रुवजी नै हो, यहाँनिरको चाहिँ फलानु फलानुजी नै अरू नै हो। संस्था चाहिँ बलियो बनाउनको लागि मैले सुरु गरेको छु। विकासको कुरा किन नहोस्, आज लगभग 205 करोडको त हामीले खानेपानीको शुद्धतालाई बजेट चाहिँ हामीले सुरु गरेको छौँ। 6वटा पालिका नेपालमा परिरहँदा एडिबीबाट हेटौँडा पनि पर्न सफल मैले गराएर लिएर आएको छु। त्यसै गरी लगभग 1 अरब जतिको योजनाहरू चाहिँ प्रदेश र सङ्घबाट चाहिँ 2 वर्षको हाराहारीमा अहिले नयाँ नयाँ सडकहरू, रजत जयन्तीको रोड किन नहोस् त्यहाँ नमुना बन्दैछ। त्यसै गरी कर्राको हाम्रो यो के भन्छ 7 र 8 जोड्ने चाहिँ करिडोर किन नहोस्, 7 र 8 जोड्ने रोड किन नहोस्, त्यसलाई पनि हामीले नमुना रोड बन्दैछ, टेन्डर सुरु भइसकेको छ। त्यसै गरी 14 नम्बरमा पनि हामीले सहरीकरण गर्नेहरू त्यहाँ पनि नमुना रोड बनाउँदैछौँ। पदम पोखरीमा पनि मैले ध्रुवजीलाई भने अब पदम पोखरीमा पहिला जस्तो होइन, यति चाहिँ अब त्यहाँ व्यक्तित्वहरू चाहिँ नयाँ आयाममा सुरु गरेको छ, त्यहाँ पनि नमुना रोड बन्दैछ। अस्ति 10 करोडको मात्रै मैले शिलान्यास गरेर आएको छु। त्यतातिर पनि अब त्यसलाई पनि अपार्टमेन्ट बनाएर लैजाने, कोलोनी बनाएर लैजाने, एकदमै सुरक्षित सहरको विकास गर्ने ठाउँ मैले त्यहाँ देखेको छु। त्यो भएको भएर हर्ना हटिया आफैमा यो प्रदेशको राजधानी चाहिँ बस्ने हामीले जग्गा चाहिँ दिइसकेको छौँ। अब त्यहाँनिर प्रदेश राजधानी सबै यही एरियामा बस्छ। त्यो भएको भएर यो फास्ट्याग सकिसक्यो, तपाईँले देख्नु भएको छ। रेलवेको चाहिँ यो शिखर पानीमा स्टेसन बस्ने तय भइसकेको छ त्यहाँनिर। त्यो भएको भएर पनि सुरुङदेखि लिएर रेलको स्टेसनदेखि लिएर सम्पूर्ण रूपमा राजधानी यो चाहिँ सङ्घीय सरकारले पनि सातै प्रदेशको चाहिँ राजधानीको पनि राजधानी भएको भएर यो विकास क्रम चाहिँ छिटो छिटो हुने, तीव्र गतिमा हुने चाहिँ एउटा लयमा बगेको अवस्था हेटौँडा हो। त्यो भएको भएर मैले हाम्रो दुवैजना चाहिँ सम्मानित हुने व्यक्तित्वहरू यो हेटौँडालाई बनाउनका लागि तपाईँहरूको ठुलो भूमिका हुनुपर्छ। अझ ध्रुवजीलाई त नैतिक चाहिँ सङ्कट पनि हो, किनभने हेटौँडाबाट नि जानुभएको आज चाहिँ अध्यक्ष हुनुभएको छ। महासङ्घको यो हाम्रो हेटौँडाको लागि गौरव पनि हो र उहाँको भिजन र नगरपालिकाले बनाएको भिजनलाई समायोजन गरेर नयाँ सहर कसरी बन्छ त। अब अहिले चाहिँ हामी चाहिँ जति पैसा थियो त्यसले घर बनाउँथ्यो, अब होइन। अब जलवायु परिवर्तनदेखि लिएर उत्थानशिलाको कुराहरू कसरी सुरक्षा बनाउने कुराहरूदेखि लिएर छ, कसरी चाहिँ हामीले चाहिँ जीवनमा चाहिँ आफूलाई उपयोग बनाउने घरहरू बनाउनु पर्ने हुन्छ। त्यस कारणले त्यो जोडेर हामीले अहिले ग्रिन बिम प्रोजेक्टसँग पनि यो हाम्रो वातावरणीय अनुकूलीय घर बनाउनको लागि हामीले नीतिगत निर्णय पनि हामीले गरिसकेका छौँ। त्यो भएर समग्र रूपमा हेटौँडाको विकास गर्नको लागि सहकारीहरूको पनि त्यत्तिकै भूमिका हुन्छ। सहकारीहरूले चाहिँ मन र तपाईँहरूको चाहिँ मस्तिष्क, तपाईँहरूको पैसा त्यहाँ पनि लगानी गर्न सकिन्छ। हामीले त्यो वातावरण नगरपालिकाले सिर्जना गरिरहेको हुनाले यो गणपतिको चाहिँ नेतृत्व गर्ने युवाहरू हुनुहुन्छ, व्यवसायीहरू पनि हुनुहुन्छ, हिक्मतदार चाहिँ जत्था पनि यहाँ हुनुहुन्छ। तपाईँले एउटा भिजन बनाएर छुट्टै किसिमको भिजन, मैले अहिले सर्वोत्तम सहकारीमा गएर आएँ, उहाँले उत्पादनसँग जोडेर जानुभएको छ। तपाईँहरूले चाहिँ गणपतिलाई चाहिँ व्यावसायिक रूपमा यो अपार्टमेन्ट र कोलोनीको तपाईँले कन्सेप्टलाई अगाडि सारेर मनहरू जोड्दै जानुभयो भने, धनहरू जोड्दै जानुभयो भने हेटौँडा परिवर्तन हुन समय लाग्दैन। मैले यही शुभकामना दिन चाहेँ। नयाँ काम गर्ने हो, नयाँ खोजी गर्ने हो, नयाँ परिवर्तन युवाहरूले ल्याउने हो। म यही शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।